कालीखोलामा पनि बिस्तारै बिस्तारै विकास आउँदैछ। कालीखोलामा पनि पहिला त बिओडी एउटा मात्रै थियो, अहिले फेरि यहाँनिर फार्म डाँडाको त्यहाँनिर पुलको छेउमा अलि यतापट्टि यहाँ एसटिसिबीले फेरि पनि यहाँनिर पेट्रोल पम्प आउँदैछ अरे। धेरै खुसी लागेको नि। अब चाहिँ हामी बिओडीमा इन्डियनहरूसँग लाइन गरेर बस्नुपर्छ नि, हानतान पनि गर्नुपर्ने छ नि। पहिलेदेखि हेर्दा चाहिँ कालीखोला धेरै डेभलप भएको छ। हामी कनेक्टेड टु दिएको छ, हामी कनेक्टेड टु दावापेला के चाँडैभन्दा चाँडै कालीखोलादेखि गेलेफू पनि भुटान टु भुटान कनेक्ट हुन्छ भनेर अब हामी सुनिरहेको छ। त्यहाँदेखि पछि गेलेफू चाहिँ थ्रु इन्डियाबाट जानुपर्छ। इन्डियाबाट जाँदा रिस्की नै छ, नै आसाममा त स्ट्राइकहरू हुन्छ, तर पहिलाको हेरी चाहिँ अलिक कम्ती छ। अरू चाहिँ के दिक्कत चाहिँ के छ भने त्यही के दिक्कत चाहिँ टोल ट्याक्समा। आमामा टोल ट्याक्स त के हङ्ग्राले पाङ्रा खाजा थियो कि भुटनिसबाट त लुटिहाल्छ। टोल ट्याक्स 85 हो हाम्रो मिडियमलाई, गमलङ नै त्यो एउटा कार्ड हुन्छ, कार्डको पेनल्टी गमलङ्गै 85 रुपिस गप्पै खाइहाल्छ। भन्यो भने ऊ त पुच्के दिएको सेन्ट्रल गभर्मेन्टमा छैन, चुप्पो लगाएर हिँडेको नि। फेरि त्यो भुटानको पैसा कुनैको त भुटानको पैसा नै हुँदैन, आइसी चाहिन्छ भुटनिस त्यो पनि एक्स्ट्रा लेलो भन्छ, एक्स्ट्रा कममै खाइदिन्छ। कुनैले त त्यो एउटा चिठा काटेको त चिठा दिँदैन, कुनैले चिठा पनि दिँदैन, त्यो चिठाको त युज पनि रहेन। चुप्पो लगायो पैसा चाहिँ हिँड्यो। तर सुविस्ता चाहिँ भुटान टु भुटान कनेक्ट छ भने चाहिँ हामीलाई धेरै सजिलो हुने रहेछ नि। र भुटानमा त अहिले त कालीखोला सिटी त भोलिपर्सि त को टाउन जस्तै हुने रहेछ। र तपाईँहरू पनि आउनुहोस्, कालीखोला भिजिट गर्नुहोस्। पहिलाको समयमा हो भने त धेरैजनाले कालीखोला आउन धेरै गाह्रो लाग्दो रहेछ उनीहरूलाई है, तर अहिले चाहिँ पहिलाको जस्तो छैन, धेरै परिवर्तन आएको छ, धेरै डेभलपमेन्ट आएको छ। र आउनुहोस् र तपाईँ आफैले देख्न सक्नुहुन्छ कालीखोला। ओके।